दशैं टीकाको उत्तम साइत भदौ 16 गते बिहान 11:53 मिनेटमा। दक्षिण नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यो वर्षको बडा दशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहिबार बिहान 11:53 बजे रहेको जनाएको छ। विजया दशमीका दिन बिहान 9:23 बजे देवी विसर्जनको साइत छ। टीका लगाउँदा लगाई माग्ने पूर्व दिशा फर्किनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ।
हजुरहरू दशैँ मनाउनको लागि कतारदेखि, दुबईदेखि, अमेरिकादेखि अनि अस्ट्रेलियादेखि, जापानदेखि नेपाल जाँदै हुनुहुन्छ भने कृपया टिकट क्यान्सल गर्नुपर्ने भयो। किनभने अहिलेको दशैँको टिका भनेको भदौ 16 गते रहेछ उहाँ दिदीले भनेअनुसार होइन। केपी बा भागेको भएर उहाँको पनि दिमाग फुस्केछ कि के भएछ हो साथीहरू, म त कन्फ्युज भएँ। म पनि दसैँमा घर जाने भनेको थिएँ, अब टिकट क्यान्सल गर्नुपर्ने भयो किनभने दशैँ छुटिसकेछ के। भदौ 16 गते भनेपछि त अब दशैँ छुटिसक्यो। हजुरहरूले पनि टिकट काट्नु भएको छ भने तुरुन्त।
नमस्कार, हजुरहरू जापान नेपालदेखि आउन चाहनुहुन्छ या त आउने विचार गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। स्पेसली जो पनि कुक भिजामा आउन चाहनुहुन्छ उहाँहरूको लागि है। फर्स्ट अफ अल तपाईँहरू 12 वर्ष कुक भिजामा काम गरेको
फाइनली यत्तिको हुनु पर्यो। ल हेर्नुहोस्, हाम्रोमा गिलै लगाउनु भन्नुहुन्छ साउजीले। यत्तिको लगाएपछि अब यो 1-2 घन्टापछि ट्याक्क अब 1 घन्टापछि यसको डल्ला बनाएर ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ हो हाम्रोमा फेरि है। हस् त, धन्यवाद हेरिदिनु भएकोमा, thank you very much.
दशैं टीकाको उत्तम साइत भदौ 16 गते बिहान 11:53 मिनेटमा। दक्षिण नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यो वर्षको बडा दशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहिबार बिहान 11:53 बजे रहेको जनाएको छ। विजया दशमीका दिन बिहान 9:23 बजे देवी विसर्जनको साइत छ। टीका लगाउँदा लगाई माग्ने पूर्व दिशा फर्किनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ।
हट, के हो हर्क साम्पाङजी, के हो? तपाईँलाई देख्दाखेरि मलाई चाहिँ नपरो पुरा म झाँक्री बाबा हो कि के हो कि यता हो कि दायाँ हो कि बायाँ हो कि सारा झाँक्री ब्रह्माण्ड सारा चाहिँ नपरो भूत प्रेत वैचनिक कता हो कता कता आई कि छ डङ्की निसाकिनी हो है ल है ल है, त्यस्तो याद आउनु थाल्यो मलाई। किन यस्तो आतिनु भएको छ हो हर्क साम्पाङजी, हर्क साम्पाङजी, किन आतिनु भएको छ मेयर साहब? नआतिनुहोस्, तपाईँको पुरै लङ टाइम छ। अहिले आतिन पर्ने, लौ केटा मलाई चाहिँ प्रधानमन्त्री बना, लौ मलाई प्रधानमन्त्री। देशको लागि धैर्य धारण गर्नुहोस् के, देशको लागि। देश रहे त तपाईँ हामी रहन्छौँ, देशै रहन्न भने को रहन्छ ल भन्नुहोस् त। अहिले आतिन पर्ने कुनै पनि आएको छैन, जसलाई बन्ने बन्छन् होइन। चुनाव बाँकी छ, समय बाँकी छ, अहिले धैर्य गर्नुहोस् त। अहिले उसले पनि तपाईँले पनि मलाई चाहिन्छ, अर्काले पनि मलाई चाहिन्छ, अर्काले पनि मलाई चाहिन्छ। एउटा प्रधानमन्त्रीको कुर्सी हो, त्यही पनि 5-6 महिनाको लागि चुनाव। रातो गोरु थियो, बाँध्न भनेर गएँ, बाफ्रे त्यो गोरुले त सिङले बुरुक्क चाहिने पर उचालेर मोलखाता सिधा मलाई सिधा मोलखाता फालिदियो के, पुरै यहाँबाट मैले त चाहिँ यो छेडिदियो भुँडी भनेको। धन्न यहाँदेखि यहाँसम्म ददार अझै पनि टाटो थियो, अलिक अहिले अलि मेटिया छ। 25-30 वर्षको हुन्जेरी त्यो टाटो बसिया थियो त्यहाँ पुरै। धन्न त्यो भित्र चाहिँ धेरै खाल्टो नपारेको कि त्यो चुचाले मात्रै भेटेछ त्यसको सिङको। यसरी यहाँबाट यसरी त्यो रेस्लिङमा देखाउँछ है, त्यो साँडेहरू जुदाईको त्यहाँ गएर पक्राउँछन्, रुमाल देखाउँछन् हो, त्यही सिन भएको थियो कि पुरा सिङले यसरी उठाएर मोलखाता पुऱ्याइदियो थियो मलाई गोरुले। त्यस्तो चाहिँ भएको एकचोटि त्यहाँ, तर धेरै नकाटेको, त्यो हल्का चाहिँ ददारो मात्रै यति यहाँबाट यहाँदेखि लिएर यहाँ लगभग एक बित्ता ददारेको थियो। त्यसपछि त्यो गोरु बेचिदिए। त्यस्तो फेरि सिङ पनि यति लामा त्यसका चाहिँ पऱ्यो, एक एक हातका सिङ त्यसका त्यस्तो।